तपाईँहरूले पनि धेरै मिस गरिरहनु भएको छ तपाईँको आफन्तहरूलाई, हामीलाई थाहा छ होइन। तर यो बाध्यता आज देशका साँच्चै अथवा कालाले साँच्चै भेटौँला अर्को साल भन्ने गानाहरू पनि थियो होइन। त्यस्तै गानाको एउटा रियालिटी भनौँ न, सत्यता पनि छ र हामी सक्यो। के बाबा, म काममा लाग्छु। यहाँको दिन राम्रोसँग bye, happy happy Vijayadashami, happy Dashain, thank you very much. यस्ता कुराहरूबाट चाहिँ अलिकति सजग रहनु होला, विशेष गरी मभन्दा त जान्ने तपाईँहरू हुनुहुन्छ, बुझ्नुहुन्छ नि होइन। र पनि मेरो कुरा के। हेलो नमस्कार सम्पूर्ण साथीहरू, आफन्त मित्रहरूमा के छ कसो छ? हेलो हाई नमस्कार छ। विशेष गरी सन्चै हुनुहुन्छ भन्ने अपेक्षा छु म। विशेष गरी त्यस्तो नयाँ नौलो केही पनि छैन, ठिक छ, सबै चलिरहेछ नर्मल्ली। र लाइफमा आउने मेरो ठुलो चाहना सोख थियो, तर अलिकति समस्या, टेक्निकल समस्या गर्दाखेरि लाइभ आउन सकिनँ र यो रेकर्डेड भिडियो नै तपाईँहरूको माझमा मैले अपलोड गर्न कोसिस गरिरहेको छु। र स्पेसल्ली विजयदशमी, बडा दशैं, यो विशेष गरी नेपाली जनहरूभित्र पनि सबै समुदाय नभनौँ, केही समुदायहरू जो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले र केही अन्य धर्मावलम्बीहरूले पनि यसलाई अनुसरण गरेर राम्रो रूपमा लिएर सेलिब्रेसन गर्नुहुन्छ, जो मनाउनुहुन्छ, उहाँहरूको लागि विशेष गरी शुभकामना व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट। त्यस्तै गरी यो हाम्रो युट्युब च्यानलको तर्फबाट पनि यहाँलाई मुरीमुरी शुभकामना छ। र स्पेसली आज जति पनि हामी दाजुभाइ तथा दिदीबहिनी नेपालका विभिन्न कुना, पूर्व पश्चिम उत्तर दक्षिण, त्यति मात्र नभएर आज विविध कारणवशले लाखौँ हामी युवाहरू चाहिँ विश्वका हरेक कुना कुनामा छौँ र कति साथीहरूले दुःख लागिरहेको पनि हुनसक्छ, आफन्त परिवारसँग सँगै बसेर खुसी साट्न पाइएन अनि सँगै मनाउन पाइएन भन्ने दुःखी स्वर पनि छन्। त्यसैमध्येभित्र म पनि पर्छु। एउटा विश्वको एउटा सानो कुनाभित्र थन्किएर एउटा सानो कुनाबाट बोलिरहेको छु र एउटा प्रविधिको तरङ्गबाट लिएर चाहिँ मेरा आफन्त साथीभाइ तपाईँ आज विश्वको हरेक कुना कुनाबाट जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको माझमा आइपुगेको छु। यो नै सबभन्दा ठुलो अभाग्य सौभाग्य जे भनौँ खुसीको कुरा मान्छु म। शुभकामना व्यक्त गर्न पाउनु यो मेरो ठुलो अहोभाग्य मान्छु। तपाईँहरू माझमा तपाईँको उत्तरोत्तर प्रगति, तपाईँको सुस्थ स्वास्थ्य, त्यस्तै गरी तपाईँको भोलिको दिनको राम्रो भविष्यको कामना सहितमा म यहाँ बोलिरहेको छु। र त्यो दुःख लाग्छ, त्यो दुःख मैले पनि भोगेको छु, जुन मैले अगाडि मात्रै भूमिकामा बाँधेँ। जब हामी आज विभिन्न रोजगारको सिलसिलामा, वैदेशिक रोजगारको सिलसिलामा भनौँ, विभिन्न किसिमका अन्य कामको सिलसिलामा देशदेखि विदेशका विभिन्न कुनामा छौँ, हामीलाई अवश्य पनि दुःख लाग्छ। तपाईँलाई पनि यो समयमा त्यस्तो फिलिङ्स भइरहेको छ भने यो सम्झिनुहोस्, म जस्तै यहाँ लाखौँ छन्, उहाँहरूले पनि आफ्नो परिवार, आफ्नो आफन्तहरूलाई धेरै नै सम्झिरहेको छ भन्ने कुरा सम्झिनुहोला। ती लाखौँ हजारौँ मध्येमा म पनि पर्छु। म तपाईँलाई साथ दिन्छु। म तपाईँको खुसीको लागि यो शुभकामना सन्देश लिएर यहाँसम्म आइरहेको छु। र स्पेसली तपाईँलाई यो धैर्य धारण गर्ने क्षमता प्रदान गरून्। त्यति मात्र नभएर तपाईँको आफन्त मित्र, आफन्त साथीभाइ होइन, इष्टमित्र नेपालमा हुनुहुन्छ नि होइन, उहाँहरूलाई पनि विशेष गरी शुभकामना मेरो तर्फबाट, हाम्रो तर्फबाट हामी यसरी नै शुभकामना आदान प्रदान गरौँ। र आगामी दिनहरूमा नमरी बाँचे दैवले साँचे अथवा कालाले साँचे भेटौँला अर्को साल भन्ने गानाहरू पनि थियो होइन। त्यस्तै गानाको एउटा रियालिटी भनौँ न, सत्यता पनि छ। र हामी काम गर्दै जाँदा अब भोलिको दिनमा के हुन्छ कसो हुन्छ त्यो पनि भन्न सकिन्न नि होइन। र त्यो हिसाबले हामी यही कामना गर्छौँ, यही अपेक्षा गर्छौँ, आगामी दिनहरूमा हामी आफ्नो ठाउँमा, आफ्नो जन्मभूमिमा आफ्नो आफन्त इष्टमित्र साथीभाइदेखि लिएर यावत सबैसँग मेलमिलापको साथमा खुसी उमङ्गहरू साट्न पाऊँ भन्ने हामी अपेक्षा गर्छौँ र यो अपेक्षाको शुभकामना पनि दिन चाहन्छु। यो भिडियो हामीलाई आज देशको विभिन्न कुना कुनाबाट हेर्दै हुनुहुन्छ म जस्तै हजारौँ साथीहरूले, उहाँहरूलाई र विशेष गरी अब यदि नेपालबाट हेर्दै हुनुहुन्छ, नेपालमा तपाईँको पनि आफन्तहरू हुन सक्छन्, देशदेखि विदेशसम्ममा विभिन्न कामको सिलसिलामा भेटघाट हुन नसकेको।
तपाईँहरूले पनि धेरै मिस गरिरहनु भएको छ तपाईँको आफन्तहरूलाई, हामीलाई थाहा छ होइन। तर यो बाध्यता आज देशका विभिन्न ठाउँ ठाउँमा, आज विश्वका सबै देशमा त नभनौँ, केही विकासोन्मुख र विकास नभएका अविकासित देशहरूको यो विडम्बना हो। त्यही विडम्बना आज हामीले भोगिरहेका छौँ। हाम्रा नेपालका आम दाजुभाइ दिदीबहिनीहरूले पनि भोगिरहनु भएको एउटा तितो सत्य कुरा हो। हिजोको दिनमा जे भयो त्यो बिर्सिदिनुहोस्, भोलिको दिनलाई कसरी लाने भन्ने कुरा अहिले तपाईँ निर्धारण गर्नुहोस्। यही शुभकामना यहाँलाई विशेष गरी दिन चाहन्छु। हाम्रो युट्युब च्यानल सोल्टिनी कान्छी तपाईँले सब्सक्राइब गर्नुभएको छ, यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी एकदमै आभार छौँ, कृतज्ञ छौँ। हामीले सकेसम्म हाम्रो तर्फबाट राम्रा राम्रा भिडियोहरू जानकारी दिने कोसिस गरिरहेका छौँ। यहाँले सल्लाह सुझाव दिइराख्नु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, किनभने हामी सकेसम्म हाम्रो तर्फबाट केही कुरा दिने कोसिसमा छौँ। र तपाईँले आफन्त, तपाईँको साथीभाइहरूलाई पनि यो च्यानलको लिङ्क अथवा च्यानलको बारेमा थोरै जानकारी गराएर अथवा भिडियोहरू सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। विशेष गरी अन्तत यहाँलाई धेरै समय लिन्न, किनभने अब यो विजयदशमीको हर्षोल्लास गर्ने समय हो। तपाईँहरू आज नेपालमा हुनुहुन्छ भने अब आउँदैछ दशमी, टिका लगाउने, आफन्तसँग भेटघाट हुने कुराहरू राम्रोसँग मनाउनु होला। अब राम्रोसँग मनाउने हिसाबमा धेरै मदत पदार्थहरू सेवन गरेर अब धेरै रमाइलो गर्ने, जुवा तास खेल्नेहरू यस्ता कुराहरूबाट चाहिँ अलिकति सजग रहनु होला। विशेष गरी मभन्दा त जान्ने तपाईँहरू हुनुहुन्छ, बुझ्नुहुन्छ नि होइन। र पनि मेरो कुरा अलिकति सजग रहनु होला, रमाइलो गर्नुपर्छ, नखाने होइन खानुपर्छ, तर अलिकति विचार गरेर हिँड्ने बोल्ने रमाइलो गर्नुपर्छ। यही शुभकामना देशभित्र भएका साथीहरूलाई र देश बाहिर पनि साथीहरू, कतिपय साथीहरू त्यस्तो हुनुहुन्छ, मैले भेटेको छु, देखेको छु, यथार्थ यो पनि हो। अब रमाइलो गर्दामा धेरै हो गर्ने हो त्यो गर्ने, त्यो कारणले कस्तो हुन्छ नि आफैलाई एकदम घातक हुनसक्छ है। परदेशको ठाउँमा अब यस्तो गर्नु पनि ठिक होइन, होइन। रमाइलो गर्नुहोस्, साथीहरूसँग गफसफ गर्नुहोस्, भेटघाट गर्नुहोस्, खानुहोस् पिउनुहोस्, लिमिटमा पिउनुहोस्, आफू क्षमताले भ्याउने किसिम गर्नुहोस्, धेरै नगर्नुहोस्, त्यसले भोलिको दिनमा आफै हानि पुग्छ। यही शुभकामना, यही सन्देश, यही माया ममता साटासाट गर्दै यहाँलाई पनि फेरि एकपल्ट मुरी मुरी हृदयको तर्फबाट, मेरो हृदयबाट, हजुरको हृदयको तर्फबाट मेरो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामनाको साथमा फेरि पनि जोड आउन नगरेर नमस्कार गर्दै बिदा चाहन्छु। यहाँको समय, यहाँको दिन महत्त्वपूर्ण समयको लागि मुरी मुरी धन्यवाद। त्यहाँदेखि म पनि ड्युटीमा छु, काममा छु, के गर्नु, ए काम गर्नु पऱ्यो। हेर्नु न, एकछिन अब यहाँ फुर्सद निकालेर तपाईँसँग बोल्न थालेको, अब अर्कोतिर काम बिग्रिसक्यो। ओके बाई, म काममा लाग्छु। यहाँको दिन राम्रोसँग बिताओस्। Bye, happy happy Vijayadashami, happy Dashain, thank you very much.